अहिले पनि सपनामा आउनुहुन्छ माता?
माताले के भने त मेरो पूजामा नबस्ने, तेरो अधिकार तेरो पावर छ नबस्ने, ल तेरो घर आग लगाइदिएँ मैले, तेरो बच्चाभित्र छ, बच्चाले केही हुँदैन।
विशेषताहरू चाहिँ के के हुन्?
अब उसको उमेर 40-45 भइसकेको छ, सन्तान भएको छैन, त्यस्ता त मान्छे भाकल गर्न आउँछ,
यसपालि कति बलि हुने अनुमान छ?
पर्याप्त बढ्छ।
यसलाई व्यवस्थापन कसरी गर्ने?
यस्तो काटिन्छ रगत, त्यो खोलो बग्छ, त्यो रगत एउटा पनि झिँगा लाग्दैन, त्यो देवीको शक्ति हो।
हजुर
मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भौचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
घरै बसी अर्डर दिनुहोस्। तपाईँ कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री।
जानकारीका लागि मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा। पानीट्याङ्की वीरगञ्ज, फोन नम्बर 051 526 235।
नमस्कार,
जय गढीमाई, नमस्कार, खुस सन्चै छु, सन्चै छु।
सन्चै हुनुहुन्छ? धेरै व्यस्तता हुनुहुन्छ,
व्यस्त त होइन, मेराले गर्दा साहित्यबाट त व्यस्त त हुनैपर्छ, सब चिज हेर्नुपर्छ हामीले, पूजाआजादेखि बाहिरभित्र सब हेर्नुपर्छ।
मूल पुजारी हुनुहुन्छ। यो पञ्चवर्षीय महागढीमाई मेला सुरु हुन लागेको छ, यहाँ त धेरै व्यस्त हुनुहुन्छ नि, भेट्न पनि निकै गाह्रो छ यहाँलाई।
गाह्रो त गाह्रो छ। म त यो मन्दिरको मूल पुजारी मङ्गल चौधरी थारू हुँ। म 10 पुस्तामा अहिले मूल पुजारीबाट 56 सालदेखि म पूजा गर्दै आइरहेको छु। यसको पहिला बाजेहरू थियो, 10 पुस्तेको हाम्रो नाम पनि छ, नाम पनि बताइदिनु।
नाम भनिदिनुहोस् न 10 पुस्ताको।
10 पुस्ताको प्रथम पुजारी बाबा भगवान चौधरी थारू हुन्थ्यो, त्यसपछिको महानारायण चौधरी, त्यसपछि महापाली चौधरी, त्यसपछि गजराज चौधरी, त्यसपछि बसराज चौधरी, अनि खोबाडी चौधरी, देवनारायण चौधरी, परामपत चौधरी, आज दसौँ पुस्तामा मङ्गल चौधरी, अनि मेरो अब उत्तराधिकारी चाहिँ शेखर चौधरी, अझ म पछिको हुन्छ, त्यो पनि अहिले डिग्री मास्टर गरेर यहीँ बसिरहेको छ।
ए, तपाईँहरू पुस्ता पुस्तादेखि चाहिँ यो गढीमाईमा चाहिँ पुजारीको रूपमा हुनुहुन्छ।
यो कस्तो छ नि, देवीले हामीलाई हाम्रो पूर्वजले स्थापना गरेर देवीले नि हामीलाई नै उठाएछ, चौधरीलाई नै उठाएछ, हाम्रो जब हुन्छ हाम्रो सन्तानै हुन्छ यहाँ पुजारी।
यो गढीमाईको उत्पत्ति चाहिँ कसरी भएको?
गढीमाई जस्तो कि अब यो मकवानपुर गढीका वनदेवी हुन् पहिलाको, 22 राजको जस 22 राजहरू थियो नि, 22 राज नेपाल एकीकृत भएको थिएन।
हजुर
पृथ्वीनारायण शाहको पालामा पत्ता टाइमदेखि जब 22 राजमा मेरो चाहिँ भगवान् बा पूर्वज अब यहाँ त साहेबहरूको थियो, 22 राज मुकुन्द सेन,
हजुर
सेन वंशी राजा थियो। मुकुन्द सेनको पालामा मकवानपुर कारागार पर्नुभएको थियो, कारागारमा राजकाज मुद्दामा।
हो।
अनि उहाँले माता यो वनदेवी मकवानपुर गढीका वनदेवी हुन्, माता म निर्दोष हुँ, मलाई यहाँबाट छोडाए म कसरी छुट्छु, मलाई साह्रै यातना पाइरहेको छु, म छुट्यो भने हजुरले जे भन्नुहुन्छ म त्यो पूजाआजा दिन्छु, म एकदम निर्दोष छु भनेर चाहिँ कबुल गर्नु के भाकल गर्नुभयो। केही दिनपछि जेलमा बस्दा बस्दा अब माताले प्रत्येक दर्शन दिनुभयो, कहिले सानो नानी भएर आउने, कहिले बुढिया आमाको रूप सेतो लुगा लाएर आउने, छोरा म तिमीलाई जेलबाट मुक्त गराउँछु, मेरो पूजा सकार, मेरो पूजा सकार, दिनौँ हरान गर्ने। त्यसपछि बाबाले के भन्नुभयो, तपाईँ खुलेर मलाई भन्नुहोस्, तपाईँ को हुनुहुन्छ, मलाई कसरी छोडाउन सक्नुहुन्छ, म त कारागारमा छु, हातमा बेरी राखेको, गोडमा बेरी राखेको, हातमा नेल राखेको छ, म कसरी छुट्न सक्छु? अनि माताले उहाँ प्रत्येक दर्शन दिए भनेको म यहाँ मकवानपुर गढीका वनदेवी हुँ, मेरो पूजा यहाँ भोग लाग्दैन, म महाकाली हुँ, तेरो गाउँमा लगेर मलाई के अरे मेरो पूजा आजा दिए भने म त्यो कबुल गरेँ भने म जेलबाट छुडाइदिन्छु। अनि बाबाले भन्नुभयो ठिक छ, म निस्किने म कसरी? अनि माताले भन्नुभयो त्यो निस्किने जाने मेरो जिम्मा छ नि, तिमी कबुल गर। उहाँले कबुल गर्नुभयो कि म पञ्चबली सबै दिन्छु, पूजा दिन्छु। अनि त्यो सकारेपछि माताले भन्नुभयो ल मेरो पाउको धुरी त्यो मुरेठामा बाँध, हामी मुरेठा भन्छौँ, अनि यो म त्रिशूल दिन्छु, त्रिशूल कानमा बोक, त्रिशूल जहाँ राख्यो भने मूल स्थान उहीँ हुन्छ, अनि जहाँ पाउको धुरी राख्यो भने त्यहाँ मेरो पूर्ण कदको मूर्ति बनाउनुपर्छ।
कति वर्ष पहिले यो?
यो 10 पुस्ते भएछ, करिब 450-500 वर्षको पुरानो इतिहास हो।
500 वर्ष पुरानो इतिहास हो यो। हजुर
अनि त्यहाँबाट आएर जुन हाम्रो मन्दिरमा हेर्नुभयो भने त्यहाँ त्रिशूल भएको ठाउँमा त्रिशूल त्यहाँ राख्नुभयो, माता विराजमान भएको त्यहाँ पाउको धुली राख्नुभयो, पाउको धुली राखेर त्यहाँ पूजाआजा गर्दै गर्नुभयो।
हजुर हजुर।
त्यो पाउ के अरे त्यहाँ स्थानमा अब पूजा आएपछि अब यहाँ छुटिसकेपछि माताले भन्नुभयो अब मेरो पूजा सकाएर मेरो पूजा वर्ष नै दिनुपर्छ, मेरो बाबाले म वर्ष नै दिन सक्दैन आमा, किनकि म गरिब जातका छु, म गरिब छु, म निमुखा जातको हो, हामीसँग त्यस्तो शक्ति छैन, त्यस्तो ऊ छैन, हामी कहाँबाट पञ्चबली दिन सक्छौँ। नरबली माग्यो माताले, नरबली त कहीँ दिएको छ न दिन सक्छ होइन, नरबलीको सट्टामा म बलि आफै लिन्छु तर अरू अनि पञ्चबली सकायो। पञ्चबलीमा तपाईँको बोका हुन्छन्, जङ्गली मुसा हुन्छन् एक जोड, सुँगुर हुन्छन्, लोकल भाले कुखुरा हुन्छन्, अनि परेवा, यो पञ्चबली हुन्छ।
हजुर।
नरबलीमा अहिले पनि मान्छेको पान्थोमा रगत दिनुपर्छ, यहाँ काट्नुपर्छ, जिब्रो दाहिने कान दाहिने छाती दाहिनेतिर पान्थौको पान्थोमा रगत दिन्छ। अनि तान्त्रिक पूजा हुन्छ
त्यो मान्छेको दिनुपर्ने अहिले?
मान्छेको, अहिले पनि दिन्छ। यही अब आउँदो 23 गते रातिमा त्यो पनि पर्छ।
हजुर।
त्यो मान्छे हामी चाहिँ यहाँ रौतहट सिमरी गाउँको छ एउटा, त्यो पनि हामी आदिवासी नै हो, कछडिया जातको छ, उसको नाम उमा शङ्कर चौधरी हो, कछडिया हो। उसलाई पनि हामी बोलाउँछौँ मेलाको टाइममा। उसको 5 वर्षमा त्यति मात्र बल दिनको लागि, त्यो हामी बल त्यो रगतको लागि हामी बल भन्छौँ, त्यो बल दिनको लागि उसले आउँछन्, पूजाआजा गर्छ। अब मेला कमिटीले हामीले उहाँलाई वर विदाई दक्षिणा उक्षिणा दिएर पठाउँछौँ, त्यो गर्छौँ। अब त्यसै चलन अनुसार
होइन, यहाँले भन्नुभयो नि जस्तै त्यो मान्छेको रगत 5 ठाउँको दिनुपर्छ भनेर, के प्रत्येक साल एउटै मान्छेको दिने कि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ?
होइन, एउटै मान्छेको दिनुपर्छ, किन 5 सालमा एकपल्ट दिनुपर्छ, वर्ष नै दिनु पर्दैन।
हजुर
5 सालमा एकपल्ट त्यो मूल जुन बत्ती बल्ने बेलामा तान्त्रिक पूजा गर्ने बेलामा दिन्छ। तान्त्रिक जस्तो कि अघोरहरूले अघोरी तन्त्रले गर्छ, अरूहरूले बोक्सीहरूले अर्कै हुन्छ, तर हाम्रो माताको मन्दिरमा तपाईँको यो तन्त्र पूजा गर्नको लागि पाँच थोपा रगत मान्छेको दिनैपर्छ, रगत दिनैपर्छ, बल दिनैपर्छ।
हजुर।
त्यसले गर्दा अनि
त्यो दिए पछाडि मात्रै अब हाम्रो अर्को पूजाहरू सुरु हुन्छ।
त्यो दिएपछि त्यहाँ बत्ती हुन्छ, बत्तीमा राप आउँछन्, धुवाँ, त्यो धुवाँबाट हामी आगो निकाल्छौँ।
हजुर
जस्तो कि महाजग गर्छ नि, महाजगमा साधुहरू अग्नि मन्थन गर्छ, अग्नि मन्थनबाट त्यो निस्केको धुवाँबाट अग्नि प्रज्वलन हुन्छ, त्यो अग्निले हवन हुन्छ।
हजुर।
हामी त्यस्तै त्यो राप आएको अग्निबाट त्यसलाई कपासले उ गरेर हामी त्यो आगो निकालेर त्यो आगोबाट बत्ती बाल्ने, त्यो बत्ती बालेपछि त्यसै बत्तीको आगोबाट खिरभोजन पकाउँछौँ। त्यो खिरभोजनले मातालाई भोग लगाउँछु, भोग लगाएपछि अनि त्यो बलिहरूको स्टार्ट हुन्छ।
कस्तो गजबको इतिहास छ नि।
अब यो त माताको इच्छा अनुसार, माताको then अनुसार, माताले जो बताए जस्तो त्यही अनुसार हामी गर्नुपर्छ, त्योभन्दा विपरीत हामी जान मिल्दैन।
अहिले पनि सपनामा आउनुहुन्छ माता?
माता त्यो त गरेको टाइम आफै बताउँछ। जस्तो कि कुनै एक समयमा जस्तो 2026 सालमा मेरो बुवा हुनुहुन्थ्यो, बुवा कुनै कारणवश यहाँ अब केही मेला के अरे व्यवस्थापन समितिसँग केही कुरा मिलेन, अनि भन्यो कि म पूजामा बस्दैन, मेरो पूजा बढ्दैन भने त्यो ठिक पञ्चमीको दिन मेरो घरमा आगो लाग्यो।
हजुर। ए
आगो लागेपछि मेरै मात्र घर त्यो दुईवटा घर टाँसिएको छ, यसो टाँसिएको छ, तर अर्को घर केही भएन, मेरो मात्र घर आगो लागेर जल्यो।
हजुर हजुर।
त्यसमा मेरो भाइभित्र घरमै थुन्या थियो, आगो गाडी त बल्या छ, गाई मतलब बाछा चाहिँ आगोमा बलेर लाग्यो। अनि मेरो आमा हुनुहुन्थ्यो, आमाको जिउमा माता आउनुभयो, जाग्नुभयो। माताले के भने त मेरो पूजामा नबस्ने को?
भनेर माताले आफै भन्नुहुन्छ।
माताले आफै भन्नुभयो, माताको नाउँमा चाहिँ देवी आयो।
हजुर।
माताले भन्यो मेरो पूजामा त नबस्ने, आफ्नो श्रीमानलाई जस्तो मेरो बुवालाई तेरो अधिकार तेरो पावर छ नबस्ने, ल तेरो घर आग लगाइदिएँ मैले, तेरो बच्चाभित्रै छ, बच्चाले केही हुँदैन। अनि पछि मान्छे गएर पहिले फुसो घर थियो, टाट काटेर बच्चालाई निकाल्यो।
हजुर।
अनि के पछि के भन्यो माताले, त आजैदेखि त्यो गाउँ गोरु मरे जस्तो गरेर दाह संस्कार त्यसको अन्त्येष्टि गरेर भोलि त्यो गङ्गा जलको पानीले पञ्चगव खाएर त्यो पूजामा बस, अनिखेरि तेरो सबै केही हुँदैन, सब सन्तान हुन्छ, सब सन्तानको सुखी सम्पन्न हुन्छ, सबैको फुस्सो घर सबैले म पक्का बनाइदिन्छु भनेर यस्तो भनेर अनि माताले शान्त हुनुभयो।
अनि पक्का घर पनि बन्यो?
सबै भाइको पक्का गर्छ पुरै। हामी
कतिजना दाजुभाइ हुनुहुन्छ?
मैले मेरो बुवाको तर्फबाट 5जना दाजुभाइ, मेरो सानो बुवाको तर्फबाट 4जना दाजुभाइ, 9जनाको पक्कै घर छ, 9जना हुन्छ।
हजुर। 9 जना हुनुहुन्छ। तपाईँ कहाँ जन्मिनु भएको?
म जन्मिएको यही बरियार, यही गाउँमै, बरियारपुरमै।
ए बरियारपुरकै।
मेरो सबै जति जति हाम्रो मेरो पूर्व छ सबै यहीँ जन्मिएको। कोही
अनि कतिसम्म पढ्नुभएको छ यहाँले?
म त बस एसएलसी भनौँ न, एसएलसी।
एसएलसी पढ्नुभयो। तपाईँ परिवारको जेठो सन्तान हो?
म पर जेठो सन्तान,
जेठो सन्तानमा चाहिँ यो हस्तान्तरण गर्ने गरेको छ हो?
जेठो सन्तान जेठैमा आउँछु।
सिक्नु पर्ला नि त पूजा गर्न, पुजारी बन्न त।
पूजा सिक्नुपर्छ। छोरा सिक्दै थियो, मास्टर गरेको केटो किन नसिक्ने? अहिले पनि आउँछ, 2 घन्टा 1.5 घन्टा मन्दिर ड्युटी बसिन्छ, गर्छ, सब गर्छ।
हजुर।
अनि मेलामा आएर 15 दिनसम्म सँगसँगै बस्नुपर्छ उसलाई। अहिले पनि छ।
अनि यो गढीमाईको विशेषताहरू चाहिँ के के हुन्?
विशेषता के छ गढीमाईमा कि जो मान्छे शादी बिहा भएको दसौँ वर्ष भएको, उसको उमेर 45 40 45 भइसकेको छ, सन्तान भएको छैन, त्यस्ता मान्छे भाकल गर्न आउँछ। जुन हामी 5 वर्षमा त्यहाँ पूजा हुन्छ नि, त्यो पूजा जुन खिर भोजन बन्छ, त्यो खिर भोजन हामी चाहिँ 9 ठाउँ 7 ठाउँमा भोग लगाउँछौँ।
हजुर।
त्यो भोग लगाएको खिर भोजन हामी सुकाएर राख्छौँ। जुन मान्छेले त्यो खिर भोजन खायो भने त्यसले अवश्य सन्तान हुन्छ, छोराछोरी त्यो जे होस् तर सन्तान हुन्छ।
ए अहिले त्यो खिर भोजन लगाएको चिजलाई चाहिँ सुकाएर राख्नुहुन्छ, अनि त्यसलाई चाहिँ जसको सन्तान हुँदैन उसलाई दियो भने चाहिँ सन्तान हुन्छ।
राख्नु उसको चाहना उसले पत्ता लगाएर आउँछ, खोजेर आउँछन् कि गुरु हामीहरू यस्तो यस्तो छ, हामी सरसन्तान भएछन्, हामी माताको हिर्का लाग्छौँ भनेर हामी 1-2 गडा जुन हुन्छ खुवाउँछु।
हजुर।
अनि मन्दिरमा उनीहरू भाकल गराउँछु। मन्दिरमा आफ्नो चितले जे भाकल गर, जे भाकल गर्छ तिमी आफ्नै चितले गर, म हामी भन्दैन।
हजुर।
उसले त्यो चिताएको पुडा हुन्छन्। 5 वर्ष अन्तरमा सन्तान हुन्छ, छोरा होस् छोरी होस् जेसुकै होस्, कसैको रोग व्यथाले घेरिएको छ, डाक्टरसँग रिटायर भएछ, कोही मान्छे व्यापार चलेको छैन, व्यापारको उसमा परेको छ, कोही मान्छे जागिर छैन, नोकरी छैन, त्यो विद्यार्थीहरू पढ्नमा ऊ भन्छ के अरे जहिले पनि फेल हुन्छ, त्यो भाकल गर्छ। भाकल गरेको खण्डमा उनीहरू सफलता पायो भने उनीहरूले यो भाकल गरेको यो खण्डमा 5 वर्षमा बलि हो जे गरेको हुन्छ त्यो लिएर आउँछ।
हजुर। गढीमाई तपाईँले सानो हुँदाखेरि देख्ने यहाँ गढीमाईको मन्दिर होइन, अहिलेमा चाहिँ कतिको फरक छ?
हामी सानो हुँदाखेरि त यहाँ राँगा 100-125 राँगा चढ्न आउँथ्यो।
हजुर।
मान्छे चाहिँ यति विस्तार थिएन, जनसङ्ख्या यति थिएन। अब त मान्छे यहाँ चाहिँ हटाउन गाह्रो पर्छ। जुन हजुरले पनि हेर्नुपर्छ, चारैतिर हेर्नु त कत्रो यो मेलाको एरियालाई बनाएको छ, घर टाढा बनाएर छ, पसल बनाएर छ। अब मेलामा त अब जस्तो कि अब 5 दिनको अन्तरालमा त्यो जुन एकमदेखि सप्तमीसम्म एक हप्तामा कमसेकम 1 करोड 1.25 करोड मान्छे दर्शन गर्छ। अहिले त दिनौँ 50-60 हजार मान्छे आउँछ।
अहिले पनि?
शनिबारको दिन त 1 लाखभन्दा बढी मान्छे आएको थियो, यही बितेको शनिबारको दिन।
हजुर। अनि कहाँ कहाँबाट आउँछन् नि?
यहाँ त मान्छे आउँदाखेरि तपाईँको अब नेपाल त आउनु छँदैछ, प्रायः गरेर बढी मान्छे इन्डियाबाट आउने। इन्डियामा तपाईँको बिहार भइगयो, युपी भइगयो, झारखण्ड भयो, दिल्ली भयो, महाराष्ट्र भयो, बङ्गाल भयो, पश्चिम बङ्गालको उडिसासम्मको मान्छे यहाँ आउँछ।
हजुर।
किनकि उडिसाको मान्छे तपाईँको खेल तमासा जम्मै इन्डियाबाट लिएर आउँछन्, उनीहरू आउँछ। उनीहरूले फलानु ठाउँमा यस्तो देवी जग्गा त्यति मेला छ, यति लामो समयदेखि हुन्छ, त्यो दर्शन गरेपछि सफलता पाउँछ भनेर उनीहरू पनि आउँछन्। जहाँ चाहिँ हाम्रो यहाँ बङ्गलादेशको पनि हिन्दूहरू मेला भर्न आउँछ, भाकल गरेको हुन्छन्।
हजुर।
पाकिस्तानको यहाँ राजुसम्म त्यो मेला हेर्न आएछ, गत मेला बितेको मेला हो। त्यो पनि ममता मान्छे भएर नि नेपाल सरकारको ऊ भएर काठमाडौँबाट यहाँ मेला सुन्नको लागि सुन्न थियो, सुनेर यहाँ मेला हेर्न आएको थियो। हामी घुमाएर देखायो उहाँलाई।
यो गढीमाईमा चाहिँ एसियाकै सबभन्दा ठुलो बलि हुन्छ नि होइन?
हजुर।
यो बलिको बारेमा चाहिँ केही कुराकानी गरौँ न।
बलि के छ भनेर त्यही त मैले भनेको, मान्छेले चितले चिताएको हुन्छन्, उसको पुडा हुन्छन्, जनसङ्ख्या वृद्धि भइरहेछ। जनसङ्ख्याको हिसाबमा त भाकल गर्छ त बढिँदैन।
यो एसिया लेभलमा तपाईँको सबभन्दा बढी, किनकि यसमा हामीलाई धेरै नै टार्चर खाएको छु, धेरै खेपेको छु। कति वर्ष 2.5 वर्ष मुद्दा पनि लडे हाम्रो सुप्रिम कोर्ट सर्वोच्चमा।
हजुर।
एनिमल राइटवालाले हामीलाई धेरै प्रेसर गर्छ, घचघचाउँछ हामीलाई, बलि नदिएर के हुन्छ, हामीलाई बलि दियो, मैले मागेको छैन नि, मैले भनेको छैन नि, उनीहरू आफै लिएर आउँछन्, आफै बलि भाकल गर्छ, आफै लिएर आउँछन्, मैले त मागेको छैन। तपाईँको बलि रोक्नु छ भने बजारको एक दुई रोकाइदिनुहोस्, बजारमा दिनौँ काट्ने, जति मन गर्यो त्यति काटेर खाने। यो 5 वर्षमा एकपल्ट हुने यो बलि हाम्रो संस्कृतिमा त हनन गर्न त भएन नि।
भएन।
तपाईँ बस होर्डिङ बोर्ड लगाउनु, प्रचार प्रसार गर्नु, बलि दिनु, यस्तो छ उस्तो छ भन्नु, त्यो साथ अरू भन्नु तपाईँ गर्नु, मेरो काम छैन। न म बलि माग्छु न फलानु देऊ भन्छु, मान्छेले चित्तले चिताएको आफै लिएर आउँछ नि, हामी त मागेको छैन नि। माताको इच्छा लाग्छ, माताको इच्छा भरले जसको पुरा हुन्छ त्यो नै लिएर आउँछ। यस्तै चाहिँ गरेर बलि बढ्दै गएर छ। अब यो
पहिला र अहिलेमा बलि बढेको छ या घटेको छ के छ?
बढेको छ।
कति प्रतिशतले बढे जस्तो लाग्छ?
जस्तो परिसर भन्दाखेरि बिचमा एउटा मेलामा चाहिँ यो 76को मेलामा इन्डियाले ब्यान गरेको थियो, यताबाट बलि आउन दिएन, बोर्डर सिल गरेको थियो, राँगा बोका आउन दिएन, अलिकति हरास भएको थियो। त्यही बेलामा तपाईँको 6,500-7 हजारसम्म आएको थियो राँगा, जो 4600 काटेको थियो।
हजुर।
अनि 2100-2200 राँगा यस्तै पछि आयो, त्यो बाहिर मान्छे ल्याउन दिएन, बाहिर इन्डियामा छोडिदिएको थियो। इन्डियामा मान्छेहरूको जग्गा जमिनमा नोक्सान गर्ने उताबाट हाकेर यता पठाइदिएको थियो। पछि हामी मान्छे लगाएर सबै ल्याएर समितिले मान्छे लगाएर त्यहाँबाट सब बलिहरू ल्याएर यहाँ उ गरेर यहाँ ल्याएर त्यसलाई व्यवस्थापन गर्यो, त्यसलाई पूजाआजा गरेर त्यसलाई यहाँ बिक्री गरेर कोषमा पैसा त्यहाँ मन्दिर परिसरमा लगायो।
यसपालि कति बलि हुने अनुमान छ?
योपालि हामीलाई भनौँ न कि बोका र अरू हाँस कुखुरा इत्यादि त पर्याप्त बढ्छ, एकदम दुनियाँ बढ्छ। रोजै हामी 50वटा फोन आउँछन् कि गुरु कुन दिन बलि हुन्छ, हाम्रो 5वटा बोका राँगा छ। जस्तै म भनौँ, मेरो घरमा 11वटा राँगा छ, हाम्रो सबै परिवारमा 11वटा राँगा छ, 14वटा बोका छ हाम्रो घरमा।
हजुर।
सबै परिवारको भाकल हुन्छ, सबैले आफ्नो चित गरेको हुन्छन्।
अनि यो व्यवस्थापन कसरी हुन्छ? यत्रो काटिन्छ होइन, रगतको खोलो बग्छ, यसलाई व्यवस्थापन कसरी गर्ने?
यस्तो काटिन्छ, रगत त्यो खोलो बग्छ, त्यो रगत एउटा पनि झिँगा लाग्दैन, त्यो देवीको शक्ति हो, झिँगा लाग्दैन।
हजुर। ए झिँगा लाग्दैन?
अनि त्यो 2 दिनपछि हामी फेरि पूजा गर्छौँ, पूजा गरेर 2 दिन त्यो टाउको पूजा गरेर त्यो टाउको काउन्टिङ गरेर टाउको सङ्कलन गरेर हामी त्यहाँ एउटा भूमि पूजा, भूमि खान्ता ठुलो खाडल खनिएको हुन्छ, त्यो खाडल भनौँ न तपाईँ 25 बाई 35 फिटको छ, अनि 6-7 फिट 6 फिट गहिरो छ। त्यो पूजा गरेर अब त्यो टाउको सङ्कलन गरेर काउन्टिङ गरेर त्यो भित्र राख्छु, त्यो भित्र राखेर पूजा गरिसकेपछि तेस्रो दिनपछि मात्र झिँगा लाग्नुहुन्छ, 2 दिन त झिँगा लाग्दैन तपाईँको,
2 दिनसम्म रगतमा झिँगै लाग्दैन।
एउटा झिँगा लाग्दैन। तपाईँ जो पनि आएर हेर्छ देवीको शक्ति हो, 2 दिन एउटा झिँगा तपाईँ पाउन मुस्किल पर्छ।
यो देवीको शक्ति हो। अनि टाउकोलाई चाहिँ हामीले पुर्छौँ हो,
टाउकोले पुर्नु, टाउको रेकर्ड हुन्छ, टाउको त्यो पुर्दिन्छ।
काउन्ट भएर के गर्ने हो?
अनि जस्तो अरू त्यो दलितहरूले खानेहरूले, हाम्रो नेपालको धेरै यहाँदेखि तपाईँ सिरासम्मको मान्छे आउँछन् त्यो दलितहरू, त्यो चेपाङहरू के के छ, ट्र्याक्टर लिएर आउँछ, दाउरा बोकेर आउँछन्, त्यो छाला फुकालेर समितिले बुझाउँछन्, मासु आफै लगेर सुकाएर लग्छन्, उनीहरूको कोही खानाले लग्छन्, कुनै 2 साल व्यापार गर्नलाई लाग्छन्, त्यो सबै उनीहरूको प्रसाद खानेले त्यो लान्छ।
हजुर।
त्यो खालि यहाँ टाउको हामी काउन्टिङ गर्छौँ, छाला राखिदिन्छ, मासु सब लिएर जान्छ खानेहरूले।
जस्तै यो गढीमाईमा चाहिँ होइन यति धेरै व्यक्तिहरू आउँछन् नि, भारतबाट आउँछन्, नेपालबाट आउँछन्, अरू देशहरूबाट आउँछन् होइन, कति धेरै आस्था बोकेको छन्।
हो,
अनि यो भन्छ नि यो बरियारपुर यो बारा जिल्लामा चाहिँ गढीमाईको लाग्ने वर्ष चाहिँ बाँधेको हुन्छ भन्छन्, यो के हो?
जस्तो कि हामी यो असाढ, फर्स्ट असाढ जुन चढ्छ नि, असाढ शुक्ल के अरे प्रतिपदाको दिन हामी गाउँघरबाट सबै घर घरबाट त्यो चन्दा मागेको हुन्छौँ, चामल होस् पैसा होस् मागेर आउँछु।
हजुर।
अनि त्यहाँ पूजा हुन्छ, हाम्रो देवीको गढीमाई माताको बहिनी छ त्यो स्थान, त्यहाँ हामी पूजा गर्छौँ, पूजा गरेर त्यहाँ बोका उछाना गरेर छोड्छु।
हजुर
5 साल प्रत्येक साल गर्नुपर्छ। प्रत्येक सालमा 5 सालको 5वटा बोका हुन्छ, त्यही 5वटा बोका हामी यो पञ्चबलीको बेलामा त्यो बोका काम लाग्छ। अच्छा, सिमाना बन्धन भनेको त्यो दिन रातिमा सब पूजा सम्पन्न भएपछि प्रसाद ससाद गाउँघर वितरण हुन्छ, सबले खान्छ।
हजुर हजुर।
खानासाना खाएर रातिमा हामी त्यो चामल जुन हुन्छ नि, चामल फुकेर पढेर देवीको स्थानबाट निकालेको चामल त्यही चामल सिमाना बाँध्छ। जस्तै हाम्रो यो गाउँको यो मन्दिर परिसरको 1-1.5 किलोमिटरको एरियामा चारैतिरबाट हामी सिमाना बाँध्छौँ।
सिमाना बाँधेको भन्नको मतलब
त्यो एरिया हामी चाहिँ सिल गर्छौँ।
सिल गर्ने, त्यसबाट के के गर्न मिल्दैन?
त्यो दिनदेखि हाम्रो घरमा चेलीबेटी बिदाई हुँदैन, शादी बिहा हुँदैन, गाउँमा भिक्षु भिखार माग्नेहरूलाई यहाँ भिक्ष मिल्दैन, कोही आउँदैन, सबैलाई थाहा छ,
हजुर हजुर। माग्नेलाई भिक्षा पनि दिँदैन।
दिँदैन, ऊ सबैलाई थाहा छ। हामी यहाँ गए पनि किन गए पनि भिक्षु भिखारले आफै भन्छ कि त्यहाँ त सिमाना बाँध्न त अब हामी जानै मिल्दैन त्यहाँ, सबैलाई थाहा छ।
हजुर।
अनि त्यो दिनदेखि जस्तो अब
यो चाहिँ कति असारदेखि हो?
असाढ प्रतिपदादेखि यो मङ्सिरको पूर्णिमासम्म
साउन, कार्तिक, मङ्सिर भनेपछि 5 महिना, लगभग 6 महिना, 5 महिना जति।
5 असार मङ्सिर 6 महिना
हजुर हजुर। 6 महिना चाहिँ बाँधिएको हुन्छ, बिहा पनि हुँदैन यतातिरको मान्छेको, छोरीलाई बिदाई पनि गरिँदैन, बुहारी पनि ल्याइँदैन,
हुँदैन, बिहा पनि हुँदैन। बुहारी आउँछन्, बाहिरको बुहारी आउँछन्, छोरी बिदा हुँदैन।
तर छोरी बिदाई गरिँदैन।
बुहारी आएपछि बुहारी घरमा बस्यो त बुहारी जानु पायो भने आमा बुवासँग भेट्न जानु पायो, जस्तो लुगा लगाएछ, खानापिना गएको जुठो लुगा त्यही जुत्ता लगाएछ, सिँगार गर्न मिल्दैन, कपाल कोर्न मिल्दैन, कपाल बाँध्न मिल्दैन, सिन्दुर लगाउन मिल्दैन, रित्तै जानुपर्छ, रित्तै आउनुपर्छ।
हजुर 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 हजुर। ए, यो पहिलेदेखि चलिआएको छ।
पहिले पहिले परम्परादेखि चलिआएको।
जस्तै यहाँ गढीमाई होइन, बाराको गढीमाईदेखि लिएर होइन पोखराको बिन्दवासिनी माई, ठुला ठुला माईहरू हाम्रो नेपालमा जुन स्थापना हुनुभएको छ नि, उहाँहरूकोमा चाहिँ जुन ठाउँमा पनि मूल पुजारी चाहिँ जनजाति नै हुनुहुन्छ। यसको मुख्य कारण के हो? किन जनजाति चाहिँ पुजारी हुनुभएको?
त्यो के देवी जुन पनि देवी छ, जस्तो कि यो हाम्रो महाकाली देवी हुन्, लक्ष्मीजीलाई हेर्नु त, लक्ष्मीजीको वाहन के छ?
हजुर।
उल्लु भन्छ नि मान्छे, ए उल्लु, यो मान्छे उल्लु छ, उल्लु किन?
हजुर हजुर।
जसको गुण हुन्छ ऊ नर्मलता हुन्छ, त्यसमा उल्लु जस्तो चिजलाई त्यो गुण छ। गणेशको वाहन के त? मुसा।
मुसा।
किन? त्यो दौड्न नसक्ने, हिँड्न नसक्ने, त्यो त भारी भरकम गणेशलाई त्यो किन? कि मुसा विचारको राजा हो मुसा, विचारको अध्ययन गरेर ऊ गर्ने हो उल्लु। त्यस्तै हामीलाई जनजातिलाई, हाम्रो आदिवासीलाई देवीहरू प्राय उहाँहरूलाई नै उठाउँछन्, उहाँलाई माया गर्छन्, किनकि त्यो सोझो साझो निमुखा जाति हुन्छन्, त्यो कसैले छल कपट गर्ने हुँदैन, कसैले ठग्ने हुँदैन, कसैले सताउने खालको हुँदैन। त्यस कारणले जुन पनि मन्दिरमा हेर्नुहुन्छ, माताको मन्दिरमा जनजाति नै हुन्छ, किनकि त्यो सोझो छ, निमुखा छ, कसैलाई पनि दुःख दिने मान्छे हुँदैन, उसको आशीर्वाद दिने मान्छे हुन्छ।
जनजाति हुन्छन्। भगवान्लाई पनि सोझो इमान्दार मान्छे चाहिएको छ, होइन?
हजुर हो, कसैलाई देवीको नाउँमा ठग्ने, यो गर्ने, ऊ गर्ने, त्यस्तोलाई माता मान्दैन, माता राख्दैन त्यस्तो पुजारीमा। जस्तो भन्नुभयो नि मनोकामनामा मगर छ,
हजुर हो।
अरू अरू मन्दिरमा जुन राखिएको हुन्छ, जुन समितिले बनाएको हुन्छ त्यो हुन्छ, तर मनोकामनामा मगर हुन्छ। हाम्रो यहाँ चौधरी हुन्छन्, तपाईँको काठमाडौँको मैतीदेवी हेर्नु त उनीहरू छ, जहाँ जहाँको जे छ उस्तै छ जनजाति। आज त्यस्तैलाई देवी माताले उठाउँछ, जहाँको रूप प्रचलन हुन्छ, प्रत्यक्ष उग्र रूप भएको माताहरू त्यो सोझो सादालाई उठाउँछ।
गढीमाई मन्दिर अहिले हाम्रो पञ्चवर्षीय महा मेला लागिरहेको छ होइन? तपाईँलाई चाहिँ सबैलाई के भन्न मन छ?
गढीमाई पञ्चवर्षीय मेलामा म सबैलाई आह्वान गर्छु, निमन्त्रण दिन चाहन्छु। सबै भक्तजनहरू देश विदेश जहाँ बस्नुभएको इष्टमित्र दाजुभाइ दिदीबहिनी आमा बुवालाई सबैलाई आमन्त्रण गर्छु। सबै यो पञ्चवर्षीय कुम्भ जस्तो यो मेला छ, सबैलाई यो आउनलाई, आशीर्वाद लिनलाई, माताको आशीर्वाद पाउनलाई, माताको प्रत्येक दर्शन गर्नलाई म सबैलाई एकदम आह्वान गरिरहन्छु। विश्वको कल्याण होस्, शान्ति होस्, हाम्रो देशमा अमन चैन होस्, सबै सुख समृद्धि आओस्, समृद्धि आओस्, यही भनेर म सबैले कामना गरिरहन्छु र आमन्त्रण पनि गरिरहन्छु, सबै आउनु, पूजाआजामा सरिक हुनु, हेर्नु, आशीर्वाद लिनु, सबैले त्यही माध्यमबाट भन्दै रहन्छु।
यो गढीमाई मेलामा आउँछन्, पूजाहरू गर्छन् होइन, अहिलेसम्म तपाईँलाई कोही यस्तो व्यक्ति भेट्नुभएको छ, मेलामा आएँ म, महागढीमाईमा मैले भाकल गरेको थिएँ, यो यो कुरा पुरा भयो भनेर तपाईँसँग प्रत्यक्ष आएर कुराकानी गर्ने कति दर्शनार्थी यहाँले भेट्नुभएको छ?
दिनौँ 2500 दिनौँ आएछ, मेरो पुरा भएछ, मेरो भाकल पुरा भएछ, दिनौँ 2500वटा आउँछ नि, दिनौँ 50वटा फोन आउँछ, कति गति बलि छ, कति कति बोका बलि छ, दिनौँ आउँछ। हामी 11 बजी रातिसम्म फोन आइरहेको रहन्छन्।
हजुर।
किन उसको भाकल उसले आफै भन्छ मेरो सब काम पुरा। जस्तो हाम्रो नेपालबाट प्रायः अहिले नेपालमा हाम्रो सन्तान त गरिहाल्ने भनिहाल्नु पहिले, सन्तान निसन्तान त त्यो थुप्रै छन्। त्यसपछि अहिलेको हिसाबमा वैदेशिक रोजगारमा जानेहरू कसैको भिसा रोकेको छ, कसैको ऊ आएछ ऊ आएछ, दिनहुँ 20 जनाभन्दा बढी आउँछन्। मेरो भिसा रोकेको, मेरो नानीको भिसा आएर मेरो नानी गएको, अब प्रसादमा चढाउनु छ, भाकल गर्नु छ, के गर्नु छ, लत्ता कपडा सुना चाँदी सबै। अहिले जुन मन्दिरमा सुन हेर्नुभएछ नि, हाम्रो यही बाह्रको लोकल एउटा मान्छेको उसको इच्छा पुरा, उसको कामना पुरा भएछ, पुरा कान नाक घाँटी खुट्टासम्म सिँगारेर राखेको छ, डायमन्डदेखि सुनसम्म लगाएर राखेको छ 24 क्यारेटको।
हजुर हजुर।
किन उसको मनोकामना पुरा भएछ, उसको पुरा भएछ। हाम्रो यही तपाईँको हाम्रै सोचको हो त्यो मान्छे दिने, त्यो द्वारका होटल हजुरलाई थाहा होला।
हजुर। हजारौँ मान्छे आउँछन् नि, मेरो भाकल पुरा भयो, मेरो मनोकामना पुरा भयो भनेर।
त्यस्तो त कुरो। जो चाहिँ यो मन्दिर पनि जुन बनाएको छ नि, जुन अहिले मन्दिर बनि हेरिराख्नु भएको छ, यो मन्दिर कुनै यो संस्थाबाट बनाएको होइन, व्यक्तिले बनाएको छ।
हजुर।
दुइटै मन्दिर, एकजना यो ठुलो मन्दिर जुन बनाएको छ, यो मन्दिरमा गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिको अध्यक्ष उसले स्वयं आफ्नै पैसाले, कसै एक पैसा पनि दान ल्याएको छैन, आफूले स्वयं आफ्नो पैसाले बनाइदिएको छ। अनि एउटा सानो मन्दिर छ जुन बनाएको, त्यो दुवै मन्दिर 50 सालमा बनेको छ। मेरो बुवाले त्यसको शिलान्यास गरेको थियो।
हजुर।
अनि त्यो मन्दिर पटनाको एउटा चाहिँ सानो फर्निचर उद्योगवाला बनाएको छ। उसको यहाँ मेलामा उसको भाइ आएको थियो, यहाँ मेला भर्न, मेला हेरेर गयो, बोर्डरतिर अगाडि गएर उसको गाडी एक्सिडेन्ट भयो, गाडीमा मर्न तुल्य पुगेको थियो। उसको मरेर अब यो चाहिँ भनौँ न कि मुर्दा घर जस्तोमा राखिदिएको थियो। पछि एक डेढ घन्टा केही घन्टापछि उसको होस आयो, भन्नु गयो सबै जिन्दा मान्छे जस्तो हेर्न गयो, मान्छे त कराइराखेको छ। अहिले उसको फेरि लग्यो हस्पिटल, फेरि भर्ना गरेर निको भएर ऊ मान्छे आएर आफ्नो भाकलले गरेर म माताको मन्दिर बनाउँछु, जति सक्छु त्यति बनाउँछु। त्यो मन्दिर आएर 50 सालमा त्यो मन्दिर त्यसको उमेश प्रसाद कुशवाहा के अरे श्रीवास्तव छ पटनाको, उसले बनाएको छ।
हजुर। यो अहिले पञ्चवर्षीय महाकुम्भ मेला नै भनौँ हामी होइन, यो हाम्रो बाराको प्रसिद्ध गढीमाई मन्दिरमा लाग्न गइरहेको छ।
हजुर
यसको सेड्युलहरू बताइदिनुहोस् न, के छ यसको सेड्युलहरू, कहिले के के को हुन्छ, के के छ?
यसको सेड्युल के छ भनेर, जस्तो कि हामी चाहिँ षष्ठीको रातमा पञ्चमीको जनकपुर बिहा पञ्चमीको मेला लाग्छ, पञ्चमी उहाँ सकिन्छ। षष्ठीको रातिमा हाम्रो घरमा हाम्रो आमा, यो आमाको मन्दिर छ। किनकि हाम्रो छोरीहरू मन्दिर दर्शन गर्न आउँछ, बुहारी हाम्रो कोही दर्शन गर्न आउँदैन मन्दिरमा, किनकि उसको माताको श्राप छ, तिम्रो बुहारीहरू यो मन्दिर आउन सक्दैन। त्यो श्राप कस्तो छ भने मेरो बाबा जस्तो जुन जस्तो पुस्ताको भगवान्मा पूजा उहाँ मर्नु भएछ छैन, उहाँ समाधि लिनुभएछ।
ए
उहाँको खाना रोज घरबाट आउँथ्यो, दुध मन तातो गरेर ल्याएर यहाँ उहाँको समाधि लिएर आएर खन्याइदिने, उसको खाना पुग्थ्यो। कुनै केही वर्षपछि, केही पुस्तापछि कोही अल्छिली मेरो घरमा मेरो बुहारी आयो, ए मान्छे छ छैन भनेर दिनौँ हरान गर्ने, अब दुध उमालेर पुरा उमालेर ल्याएर खन्याइदियो, बुवाको मुख पोलेर भनेर आज मेरो पुरा खाना भयो, म आफ्नो खाना आफै लिन्छु, कोही बुहारी मेरो अब न मेरो खाना लिएर आउँछ न मेरो मन्दिर पस्छ।
भनेर भन्नुभएको।
मन्दिर पस्यो भने उसको सर्वनाश हुन्छ भन्यो। अनि धेरै पूजा गरिसके, पूजा आराधना गरेपछि फेरि माताले भन्यो उसको एक दिनको लागि म छुट दिन्छु, जुन सप्तमी तिथिको पञ्चबली हुन्छ त्यो राति मेरो कहाँ बत्ती बाल्न आउँछ, त्यो दिन फेरि 5 वर्ष आउन मिल्दैन। त्यस कारणले हाम्रो घरको बुहारी एक दिन मात्र चाहिँ सप्तमी तिथिको दिन राति हाम्रो पुलिस प्रशासन सुरक्षा दिन्छ, सुरक्षाको साथ लिएर आउँछ, बत्ती बाल्छ, फेरि बत्ती बाल्छ, घरमा पुर्याउँछ। हाम्रो अरू दिन चढ्न सक्दैन। अझ भगवान् बाबाको त्यही समाधि ब्रह्मस्थानको छेउमै छ, त्यहाँ पनि मैले मन्दिर बनाइदिएको छु, त्यहाँ बरकरार त्यही छ। मर्नु।
अरू सेड्युलहरू त्यो बलिहरू दिने के के छ?
हो, अरू सिड्युल के छ भनेर कि त्यहाँबाट हामी त्यहाँ घरमा खोइँच भर्छौँ। खोइँच भनेको खप्पर हुन्छ, खप्टी माटाको माटा खप्टीमा त्यो वस्त्र राखेर त्यहाँ चामलले पानको पत्ता चामल कसरी फुल त्यो खोइँच भर्छौँ।
हजुर।
त्यहाँ खोइँच भरेर त्यो दिन हामी त्यहाँ घरमा खोइँच भरेर 12 बजीभित्रमा मात्रै हामी मन्दिरमा आउँछौँ सिड्युलको अनुसार। मन्दिरमा आएर हाम्रो पुजारी सहकर्मी हाम्रो टहलु सबै ब्राह्मण हजाम सब आएर त्यहाँ मन्दिर के अरे स्थानको लिपन पोतन गरेर त्यहाँ गएर चोखो पारेर त्यहाँ राति हामी सब जम्मा हुन्छौँ। 12 कटेपछि 1 बजेदेखि हाम्रो पूजा स्टार्ट हुन्छ।
हजुर।
त्यहाँ त्यही पूजाको सब सामग्री तयारी हुन्छ, वैदिक पूजा हुन्छ। वैदिक पूजापछि तब तान्त्रिक पूजाको पालो आउँछ। तान्त्रिक पूजाको पालोमा त्यही आउँछन् कि यो मान्छेको पाँच थोपा रगत दिनुपर्छ, तेलको बत्ती हुन्छ, तोरीको तेलमा बत्ती बालिएको हुन्छ, राप आउँछन्, पाँच थोपा रगतै अर्घमा दिनुपर्छ। अर्घमा दिएपछि राप आउँछ, त्यो रापबाट हामी आगो निकालेर त्यो बत्ती बालेर त्यसपछि पञ्चबली हुन्छ।
हजुर।
पञ्चबलीमा तपाईँको बोका हुन्छन्, जङ्गली मुसा एकजोर हुन्छन्, सुँगुर हुन्छन् र लोकल भाले हुन्छ र परेवा हुन्छ। यो पञ्चबलीमा आउँछ। त्यसपछि गर्भबली, गर्भबलीमा हाँसको अन्डा त्यो भित्र खनेर त्यो त्रिशुल हामी फेर्नुपर्छ 5 वर्षमा। त्रिशुल राखेर अन्डा राखेर अन्डा अनि त्रिशुल गाडिएर त्यसपछि गर्भबली त्यसलाई भन्छ। त्यसपछि त्यो बाटोले पुरा अलिकति त्यहाँ पूजा हुन्छ।
को सेड्युल यसरी छ।
यस्तै छ। अनि सिड्युल त्यो आएर यहाँ पूजा हुन्छन्, 7 ठाउँमा पूजा गर्छ, 7 ठाउँमा। जस्तो त्यहाँबाट भगवान्, त्यहाँबाट पहिला गरेर भगवान् बाबा, भगवान् बाबा चाहिँ यहाँ आउँछ, माताको मन्दिरमा आउँछ, त्रिशुल त्यहाँ हेर्नुपर्छ। त्यो त्रिशुल हामी 5 वर्षमा फेरिन्छौँ, त्यो फेर्छ।
हजुर।
मूर्ति जहाँ प्राण प्रतिष्ठा त्यो फेर्न मिल्दैन, कहीँको मूर्ति संसार
कति वर्षदेखि यो मूर्ति एउटै छ?
यो मूर्ति त हामीलाई थाहै छ न। सायदीहरूको पालामा बाजे जिजु बाजेहरूको पालामादेखि यो अहिलेसम्म त्यो पूर्ण शालिग्रामको मूर्ति छ नि, त्यो कुनै खराब हुँदैन नि।
देखिको मूर्ति अहिलेसम्म हजुर।
शालिग्राम ढुङ्गामा खिया लाग्दैन, नारियल खाँदैन, अरू मार्बलमा राख्नु छ, नारियल पानी गएपछि त्यो खुद्रिन्छ, तर यो हुँदैन। मताहरू तल्किन्छ, पूर्ण शालिग्रामको छ। त्यसपछि यहाँ आएर सारी ठाउँमा पूजा गरेर यहाँ पूजा शिवजीको पूजा गर्छ। अरू ठाउँमा 7 बहिनीको 7 ठाउँमा पूजा हुन्छ।
हजुर।
गढीमाईको 7वटा बहिनी छ, जस्तो कि गढीमाई भएको, संसारीमाई भएको, जोलाहीमाई भएको, समयमाई भएको, रामनाकोना भएको, वंश के अरे गढबाडा भएको, अनि एउटा वनदेवी हुन्छ।
हजुर।
7जनाको पूजा गरेपछि त अनि मौलोमा पुग्छ। मौलोमा पूजा गर्छु। मौलो पूजा गरेर मौलो ठड्याएर मौलोलाई ठाडो पारेर मौलोमा पूजा गरेर मौलोमा हामीले कोदोको पराल हाल्नुपर्छ कालो बनाउँदै।
हजुर।
कि महिषासुर मर्दाग्नि जुन सुन्नुहुन्छ नि, महिषासुर कालो हुन्छ। अनि त्यो पौलो ठाडो पारेर त्यसलाई कोदोको परालले उ गरेर कालो बनाएर हामी त्यो पूजा गर्छौँ। अनि त्यहाँ त्यही मौलोमा हामी राँगा बाँधेर 5वटा राँगा हामी त्यहाँ मौलोमा पूजा गर्छौँ, काट्छौँ।
त्यसपछि स्टार्ट हुन्छ।
त्यसपछि भित्र स्टेडियमको भित्र जुन बलि राखिएको हुन्छ त्यो बलि सबैको एलाउ हुन्छ। मौलो बत्ती बल्यो अरे, मौलोमा पूजा भयो, अब हाम्रो गेट खोल्नु पर्ने, गेटभित्र खोल्छ, अनि गेटभित्र गएर त्यो काट्नेहरू त्यो
कति दिन बलि हुन्छ?
एक दिन राँगा, दोस्रो दिन बोका, त्यसपछि बन्द सक्यो।
सकियो।
तपाईँको 4-6 घन्टामा 8-10 राँगा काटिदिन्छ।
अनि काट्ने व्यक्तिहरू चाहिँ कहाँबाट ल्याउनु भएको छ?
काट्ने व्यक्ति आफै इच्छुक हुन्छ नि। त्यो हाम्रो काठमाडौँको आउँछ, त्यो पूर्वको आउँछ, जनकपुरको आउँछ, हेटौँडाको आउँछ, वीरगन्जको आउँछ, हाम्रो यो गाउँको छ, त्यो 250-300 जना हुन्छ काट्ने।
आफै इच्छुक भएर आउने।
आफै इच्छुक भएर यहाँ आएर यहाँ समितिमा निवेदन दिन्छ, फोटो दिन्छ, नागरिकता दिन्छ, सिड्युल सब बकायदा साथ उसको रजिस्ट्रेसन हुन्छ।
हजुर।
अनिखेर उसलाई राँगा काट्ने उसको एउटा प्रमाण दिन्छ यहाँ।
ए,
त्यही मान्छेभित्र पसेर राँगा काट्न पाउँछ, अरूलाई काट्न पाउँदैन।
काट्न पाउँदैन। अनि उहाँहरूले आफ्नो पारिश्रमिक पनि लिनुहुन्छ कि?
परसरी दिन्छ, मेला समितिले दिन्छ उसलाई।
ए, मेला समितिले दिन्छ।
मेला समितिले कति दिन्छ त्यो दिन्छ, आफै पछि चाहिँ त्यसले तोक्छ। तर उनले पहिला धरौटी राखेर 100-150 रुपियाँ धरौटी राखेर आफ्नो अधिकार लिनुपर्छ, त्यसो उसलाई पाउँछ, पारिश्रमिक दिन्छ।
ए, अब हामी हाम्रो संवादको अन्त्य अन्त्यतिर छौँ होइन। तपाईँसँग एकदमै मिठो संवाद भयो, तपाईँको कुरा हामीले सुन्न पायौँ र अरूलाई पनि सुनाउन पायौँ, एकदम हामी खुसी छौँ होइन। तपाईँ सम्झिनु न तपाईँको बाल्य अवस्था र अहिलेको अवस्थामा गढीमाई कतिको आधुनिकता परिवर्तन भयो, कस्तो भयो?
पहिलाको र अब धेरै परिवर्तन छ, धेरै परिवर्तन। एकदम पहिला यहाँ वन जस्तो जङ्गल झाडी जस्तो थियो, त्यो त यो यहाँको जुन संरचना अहिले हेर्नुभयो, पहिला फोहोर फार जताततै कुल्चिएको थियो, गरेको थियो, अहिले त्यो पनि भयो।
हजुर
मेलाको विस्तार पनि व्यवस्थापन पनि अहिले स्थानीय भएर उनीहरूले हाम्रो मेयर साहब धेरै गर्नुपर्छ। मेयर साहबले एकदम लागि पर्नुपर्छ, दिन रात अति लाग्नुपर्छ कि जे गरेर पनि हाम्रो जेसुकै तर मेला जस्तै सबै भव्य बनाउनुपर्छ भनेर पुजारीदेखि सबैलाई एकदम राम्रो माया गरेर सबैलाई उ गरेर चाहिँ उहाँले सबैलाई भिराएर खटाएर अहम रात आफू पनि खट्न चाहिँ मेला सम्पन्न गर्नको लागि धेरै खट्नु भएको छ।
हजुर,
माताको इच्छाले सबै लागि परेको छु हामी, एकदम सम्पन्न हुन्छ यो मेला।
एकदम तपाईँ चाहिँ अहिलेको स्थानीय सरकारसँग खुसी हुनुहुन्छ?
एकदम खुसी छु, अझ एकदम खुसी छु। प्रदेश सरकारले दिएको यो रकमको यो धर्मशाला हो, यो प्रदेश सरकारले दिएको धर्मशालाको रकमले भनेको यो 8 करोडमा दिएको थियो।
हजुर हजुर।
अब यो भनेर अब यसपालिको अब प्रदेश सरकारले फेरि कति दिन्छ मेलापछि मन्दिर बनाउन चाहिँ हामी संसारमा मेयर साहब लागि पऱ्यो।
तपाईँलाई अझै केही इच्छा छ यो गढीमाईमा अझै यो अझै भइदिए हुन्थ्यो, अझै यो चाहिँ अपुग छ भन्ने केही कुरा छ?
यहाँ अपुग भनेको चाहिने जस्तो रोड भएन, ढल निकास भएन। केन्द्र सरकारले म त्यही गर्न चाहन्छु, केन्द्र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। केन्द्र सरकार हाम्रो गढीमाईमा अलिकति आफ्नो हृदयबाट लगानी गरिदियो भए यहाँ स्वर्ग हुन्छ, स्वर्ग हुन्छ।
स्वर्ग हुन्थ्यो, पर्यटकीय स्थल पनि बनाउन सकिन्थ्यो नि।
यो तराई पर्यटनमा घोषणा गरेर पनि नामको पानी पर्यटन हो, तर यहाँ काम केही छैन, केन्द्रले के दिएको छैन। सालमा 10 लाख 5 लाख रुपियाँ दिन्छ, टालो पनि हुँदैन, के हुन्छ, के हुन्छ त्यसले?
हजुर, हो
यहाँ त 10 करोड 20 करोड 50 करोड अर्ब दिएपछि त पनि मन्दिरको संरचना बन्छ भन्छ।
हो।
मेरो आह्वान त्यही छ, केन्द्र सरकारले म ध्यान आकर्षण गराउनु चाहन्छु यहीबाट कि केन्द्र सरकारको अलिकति ध्यान होस्, माताले उहाँलाई एकदम।
दशकौँदेखि तपाईँ होइन, तपाईँहरूको पुस्तौँ दशकौँदेखि चाहिँ यहाँ के अरे मूल पुजारीको रूपमा पूजा गर्दै आइरहनु भएको छ होइन। अन्तमा गढीमाईको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तमा म जस्तो कि हामी मूल पुजारी भएर बाट र पुजारी परिवारलाई हाम्रो 50जना भनौँ न, सबै मिलाएर अहिले सबै मिलाएर लगभग हामी 100 125 जनाको परिवार छ। कसैलाई केही कमी दिएको छैन माताले, एकदम सम्पूर्ण चाहिँ परिपूर्ण छ। शिक्षादेखि खानपान सबैले एकदम सब माताको इच्छाले एकदम माता हृदयदेखि हामी नमन गर्छौँ मातालाई। राति सुत्ने बेलामा माताको नाम लिँदा म सुत्दैन, खाने बेला माताको पहिला भोक लागेर नि खान्छु। कहीँ जानु पऱ्यो भने हामी माताकै ध्यान गरेर नै जान्छु, त्यो बाहेक म एक कप पहिला पनि अगाडि बढ्दैन। मेरो यही धारणा छ, यही चाहना छ। सर्वोपरि माता छ, माता महाकाली हुन्।
तपाईँहरू एकदमै लामो समयदेखि इतिहास बोकेको तपाईँको थारू समुदाय चौधरी होइन हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ माताको सेवा गर्दै आइरहनु भएको छ। एक शब्दमा भन्नुपर्दा सन्तुष्टि के रहेछ?
पूर्ण सन्तुष्टि छ मेरो। बस बालबच्चा सन्तान राम्रो छ, एकदम पढाएको छ, पढे लेखेको छ, माताको कृपाले अब गर्नेले जागिर पनि गरिरहेको छ, नगर्नेले आफ्नो अध्ययन गरेर भाइ बन्धुहरू हाम्रो बोर्डिङ स्कुल पनि छ, बोर्डिङ पनि चलिरहेको छ। हाम्रो ज्ञानकुञ्ज बोर्डिङ स्कुल छ, हाम्रो बोर्डिङको भनौँ न 20 वर्ष लगभग हुन लाग्यो। हाम्रो 15वटा ब्याच निक्लेर डाक्टर इन्जिनियर भएर एकदम मजाले कमाइरहेको छ। कोही के अरे अधिकृतसम्म भएर बस कमाइरहेको छ। मेरो माताको कृपाले गढीमाई ज्ञानकुञ्ज स्कुललाई र परिवार बहुत then छ। माताको बहुत इच्छा छ, माताको पूर्ण हामीलाई आशीर्वाद छ। पुजारी परिवार सबै सम्पन्न छ।
तपाईँ एकदमै व्यस्त हुनुहुन्थ्यो, थकित पनि हुनुहुन्थ्यो, तब पनि हामीलाई हँसिलो मुहारमा मिठो कुरा गरिदिनु भयो। यो अति नै व्यस्त समय हामीलाई दिइदिनु भएकोमा हामी हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र सबैलाई जय गढीमाई भन्दै हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
हामीलाई पनि यो गढीमाई मन्दिरको तर्फबाट, यो हाम्रो नगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, पुजारी परिवारको तर्फबाट यो युनिटलाई धन्यवाद छ। अहम गढीमाईले सबैको कल्याण गरेर उहाँलाई एकदम उन्नतिको लागि, कामनाको लागि गढीमाईले म सदा प्रार्थना गरिरहन्छु। हाम्रो यो नानी बहिनीलाई सदा कल्याणमा उच्च स्तरमा पुर्याओ। जय गढीमाई भन्दै म जय मा।
हस्, धन्यवाद।